जीटीएका चेयरम्यान श्रीमान अनित थापाज्यू, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको भाइस प्रेसिडेन्ट श्रीमान सतीश पोखरेलज्यू, कोर कमिटीका हाम्रा हामीसँगै हुनुहुने हाम्रो दिनेश गुरुङज्यू, साथै सम्पूर्ण हाम्रो गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधि एवं आज नै तपाईँहरू आउनुभएका पूर्व भनौँ है, आजदेखि अबदेखि पूर्व गोरामहलका प्रतिनिधि, साथै सम्पूर्ण आज समर्थन गर्नुहुने सदस्यहरूलाई म एकदम आन्तरिक हृदयबाट तपाईँहरूलाई स्वागत जनाउँदछु। र भन्नु त केही छैन, अब यस्तै छ, कतिवटा कुरोहरू बुझ्दै जाँदैछ। तपाईँहरूको जुन माया, तपाईँहरूले जुन प्रकारले विश्वास गरेर आज हामीलाई सपोर्ट गर्नुहुँदैछ, हामीलाई समर्थन गर्नुहुँदैछ, त्यसले हामीलाई धेरै नै ऊर्जा प्रदान गरेको छ। अझ अडिग भएर जस्तै परिस्थितिमा भए पनि सत्य के हो, असत्य के हो, त्यो जनता समक्ष झुट्याउने जुन हाम्रो एउटा प्रयास छ, त्यसलाई अझ हामी एकदमै कटिबद्ध भएर लागि पर्नेछौँ भन्ने एउटा ऊर्जा प्रदान भएको छ। र यस्तै छ, हेर्नुहोस्, अघि हाम्रो जेबी दाजुले पनि भनिहाल्नुभयो, इलेक्सन अगाडि जे भन्दैछौँ, इलेक्सन पछाडि पनि त्यही भन्दैछौँ। अरूले जित्नेले इलेक्सन अगाडि जे भन्यो, अहिले इलेक्सन पछाडि अर्कै भन्दैछ। यति मात्र हो, विश्वासको कुरो हो। कतिवटा कुरोमा अस्ति हाम्रो जुन प्रकारको हामीलाई जुन जनमत आयो, त्यो अलिकति दुःख लाग्दो कुरो थियो, किनभनेदेखिलाई जनताले वास्तविकता बुझेन, जनताले जुन सत्य कुरा थियो त्यो बुझेन, अथवा हामी कहीँ असक्षम बन्यौँ। त्यो जुन सत्य कुरो, वास्तविक कुरोलाई बुझाउन हामी कहीँ असक्षम बनेको भन्ने एउटा हामीलाई एउटा बोध भएको थियो। तर आज तपाईँहरू प्रकारले जुन प्रकारले समर्थन आइरहेको छ, सबैपट्टिबाट जुन प्रकारको समर्थन आएर रियलाइज गरेर अझ पनि धेरै धेरै समर्थन गर्ने क्रममा छ। यो कुरा बुझ्दाखेरि ढिलै भए पनि जुन हामीले हाम्रो जुन लक्ष्य लिएर जाँदैछौँ, त्यसमा हामी जित निश्चित नै हामी जित्नेछौँ भन्ने एउटा हामी आश्वस्त भएका छौँ। र यस्तै छ, हेर्नुहोस्, आज गोर्खाल्यान्डको नाममा भोट माग्यो भनेको यो केन्द्रले गर्नुपर्ने कुरो हो। 2017को आन्दोलनमा अन्तिमपल्ट यहाँको प्रतिनिधिहरू, त्यस ताकाका प्रतिनिधिहरू होम मिनिस्टर श्री राजनाथ सिंहकोमा जाँदाखेरि यो फेडरल स्ट्रक्चर, सङ्घीय ढाँचा भएकोले गर्दाखेरि तपाईँहरू राज्य भएर आउनुपर्छ भनी पठाएको हो। हेर्नुहोस्, त्यो कुराहरूले गर्दा हामीले रियलाइज गरेर यो पार्टीले हामीलाई केही पनि न्याय दिँदैन भन्ने बुझिसकेको थियौँ। तर त्यति बेला पनि भन्यौँ, तेलङ्गानाको पनि कुरा निकाल्यौँ, यस्तो धेरैवटा कुराहरू निकालेर हामीले जनतालाई स्पष्ट बनाउन खोज्यौँ कि बीजेपी हाम्रो मुद्दामाथि, हाम्रो जुन आन्दोलनमा जुन हाम्रो शहीद भएको छ, उनीहरूको त्याग बलिदानमाथि कहिले पनि सिरियस छैन भनेर हामीले हजारचोटि भन्यौँ, तर बुझेन कसैले। कसैले होइन, धेरैजनाले बुझेन। तर आज प्रमाण हुँदैछ। हेर्नु, जुन जम्मू काश्मीरको कुरा गर्दाखेरि हो, आज जम्मू काश्मीर एउटा राज्यलाई, त्यो पनि स्पेसल स्ट्याटस भएको राज्यलाई युटी बनाइदियो, अझ घटाएर। आज लद्दाखलाई युटी बनाइराखेको छ, तपाईँहरू सबैले देख्नुभएको छ। लद्दाख युटी हुनुभन्दा अगाडि त्यहाँ आफ्नै एउटा अलग्गै एडमिनिस्ट्रेसन थियो, लद्दाखको काउन्सिल थियो, सायद कतिलाई थाहा छैन होला, त्यो डिजल्भ नगरी युटी बनाएको छ। आज जम्मू काश्मीरलाई टुक्रा गरेर दुईटा युटी बनाउन सक्छ भनेदेखिलाई यहाँ जीटीए खारिज गर्नुपर्छ भन्ने के छ? हामी रेडी छौँ। राजु बिष्टज्यूलाई मेरो भनाइ छ, हामीहरू रेडी छौँ। ग्यारेन्टी दियोस्, 100% जीटीए त्याग्दा गोर्खाल्यान्ड दिन्छ भनेर बीजेपीले ग्यारेन्टी दियोस्, मोदी सरकारले ग्यारेन्टी दियोस्, ठिकै छ, जीटीए त्याग्छ, तर ग्यारेन्टीको कुरा गर्नुपर्छ। तपाईँहरू छोड्यो भनेर उनीहरूले अर्कै पाराले फेरि जीटीए हत्याउने चाल र षड्यन्त्र चाहिँ भएको हुनु हुँदैन। आज बीजेपीको नजर म्युनिसिपालिटीदेखि हटेर जीटीएतिर जाँदैछ, म्युनिसिपालिटीमा असफल भएको छ। हेर्नुहोस्, यो कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ र हामी एकबद्ध हुनुपर्छ। नेतृत्वलाई दोषाउँदिनँ। आज देशमा गोर्खाल्यान्ड माग्ने माहौल बनिएको छ वास्तविक भन्नु भनेदेखिलाई।
जम्मू र काश्मीरको कुरा, जम्मू काश्मीरको कुरा हेर्नु भनेदेखिलाई यहाँ फेरि गोर्खाल्यान्ड माग्ने खुन उम्लिने बेला आएको छ। तर त्यो ऊर्जा अस्ति सकिसक्यो। इम्तु न चिम्तु गोरु न गाई, टाउको दुखेको दबाई नाइटोमा लाई भनेको जस्तो अत्त न पत्तमा रङ्ग न ढङ्गमा आन्दोलन गरेर त्यो ऊर्जा बर्बाद बनाइदियो। लथालिङ्गै पारिदिएको छ जनता। अब कसरी आन्दोलन गर्ने, कुन मुखले आन्दोलन गर्ने? त्यो आन्दोलन गर्ने साहस, त्यो आन्दोलन गर्ने छाती कसकोमा छ? अघि आओस्, हामी उसको अनुसरण गर्छौँ। एनर्जी वेस्ट गरिदिएको छ। अहिले गर्नुपर्ने कुरो अस्ति गरेर, सत्ताको लोभले अस्ति गरेर आज लथालिङ्गै छ। लु तपाईँहरू भन्नुहोस्, फेरि फेरि अनिश्चितकालीन बन्द गर्नु, फेरि फेरि शहीद हुनु तपाईँहरू रेडी हुनुहुन्छ? तपाईँहरू आफै माग्नुपर्ने माहौल छ नि, यहाँ माग्नुपर्ने माहौलमा त्यो ऊर्जै छैन, त्यो एनर्जी छैन, त्यो डेडिकेसनै छैन। अनि उता जानेहरू धेर भन्दिनँ, धेरै यहाँ हामीलाई नराम्रो नराम्रो शब्द प्रयोग गर्नु बाहेक अरू केही पनि विकल्प छैन। आज विनय तामाङज्यू, अनित थापाज्यू हामीहरूलाई GTA 2 भन्छ है, गोजा मोमो 2 भन्छ, उनीहरूलाई नराम्रो शब्द गर्नु नै आन्दोलनको अर्को परिभाषा हो भनेको जस्तो भइसकेको छ। 2017देखि उता गोर्खाल्यान्डको लागि के पहल गर्यो भन्यो भनेदेखिलाई मैले सायद 1000चोटि विनय तामाङज्यू, अनित थापालाई मैले दलाल भने होला भन्छ, उनीहरूकोमा एचिभमेन्ट भन्यो भने। आन्दोलन 2017देखि जङ्गल पसेर तिमीले आन्दोलन गोर्खाल्यान्डको लागि के चाहिँ गर्यौ, तिम्रो योगदान के छ भनेदेखिलाई भोलिको दिनमा भन्छ होला, आलोक कान्तमणि थुरुङलाई मैले 500 पल्ट गद्दार भने, गोर्खाल्यान्डको लागि मेरो योगदान त्यही हो भन्छ होला, अरू केही पनि छैन उनीहरूकोमा। अनि दाउ पऱ्यो भने फेक आइडीमा नराम्रो नराम्रो नक्साहरू बनाएर, मर्फ भन्छ त्यसलाई, पिक्चरहरू बनाएर उनीहरूको चरित्र हनन गर्ने कोसिस गरे। साथीभाइहरू, वास्तविकता भन्नु हो भनेदेखिलाई तिमीहरूले के गर्दैछौ, तपाईँहरूले के गर्नुहुँदैछ त? हामीलाई गाली गर्नु बाहेक, हामीलाई नराम्रो नराम्रो भन्नु बाहेक अरू ठोस पहल के गर्नुहुँदैछ? आज हामीले त ठिकै छ, हामीलाई विकास चाहिन्छ, अहिले केन्द्र र राज्य गोर्खाल्यान्ड दिने पक्षमा छैन भनेर भन्दैछौँ। गोर्खाल्यान्ड हामीलाई एकदमै चाहिन्छ, तर दिने पक्षमा छैन भनेदेखिलाई हामी कसरी माग्नु, किन माग्नु भनेर प्र्याक्टिकल कुरो गर्दैछौँ। तर एउटा इलेक्सनमा कुनै पनि कमिसनरको, इलेक्सनको पछाडि एउटा कमिसनरको घरमा कुनै कतिजना के जाँदाखेरि अडियो रिलिज गर्ने, कुनै के हुँदाखेरि भिडियो रिलिज गर्नेले, स्टेटमेन्ट रिलिज गर्नेले आज जम्मू काश्मीरमा टुक्राएर युटी दिँदाखेरि गोर्खाल्यान्डको आवाजको लागि किन प्रेस रिलिज छोडेको छैन? वेस्ट बेङ्गल गभर्मेन्टमा को पुलिस एट्रोसिटिजले भागेको अरे, ठिकै छ, मान्छौँ हामी, हेर्नुहोस्, मान्छौँ। बङ्गालमा, दार्जिलिङमा लु ठिकै छ, गोर्खाल्यान्डको लागि लड्ने, यहाँ गोर्खाल्यान्डको आवाज उठाउने माहौल छैन अरे, हुन त यो कुरो होइन, तर पनि ल ठिकै छ भन्छौँ। जन्तर मन्तरमा किन अहिलेसम्म एउटा पनि धरना गरेन? यो बुझ्नुपर्ने कुरा छ। हेर्नुहोस्, आज दिल्लीमा त पक्रिँदैन गोर्खाल्यान्ड आन्दोलन माग्नु र गोर्खाल्यान्ड आन्दोलनको हिमायती बनेर सोसियल मिडियामा फेमस हुनु खोज्ने यो तत्त्वहरूले किन गोर्खाल्यान्ड माग्दैन? किन मागेको छैन? हेर्नुहोस्, 2017देखि यता कसले चाहिँ मागेको छ? मागी टोपलेको मात्रै छ। र तपाईँहरूले जुन कुरो बुझ्नुभयो, एकदमै राम्रोसँग बुझ्नुभयो है। आउनुहोस्, अब हामी एकबद्ध भएर डेभलपमेन्ट विकास गर्नु छ, सँगसँगै कसरी हुन्छ गोर्खाल्यान्ड हासिल गर्नु नै पर्छ। हेर्नुहोस्, काहीँ न काहीँ यो कुरो हाम्रो भित्र चाहिएको कुरा हो। तर गोर्खाल्यान्डको नाममा नेतालाई रातो बत्ती दिने काम मात्रै चाहिँ गर्नु हुँदैन, हाम्रो शहीद हुनु मात्रै चाहिँ हुनु हुँदैन, यति मात्रै हो। र प्र्याक्टिकल कुरो छ, जसले जे गर्छ त्यो गरेर देखाउनुपर्छ, भाका फेर्नु हुँदैन। यही भन्दै तपाईँहरूलाई एकदमै वेलकम गरेर अब भविष्यको दिनहरूमा एकदमै राम्रो प्रकारले हामी एकबद्ध भएर जाति, समाज सँगसँगै यो जग्गालाई पनि विकसित बनाएर लाने हामी एकदम प्रण गर्नुपर्छ भन्दै हजुरहरूसँग बिदा माग्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।